अनि यसो गर नि, फुल मात्रै लिऊ। हो, चन्दन अक्षत म भन्छु, तिमीले फुल मात्रै लिऊ। ओम अहं सुमुख सैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाश विनायक धूम्रकेतु
कसैले भन्नु
पँध्यारो हो।
गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशैतानि नामानि यत्पठेत् शृणुयात् विद्यां विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नतस्य न जायते। विघ्नवल्लीकुठाराय गणाधिपतये नमः। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नोपशान्तये। लाभतेषं जयातेषं कुततेषं पराजय एष विघ्नश्यामो हृदयस्य जनार्दनं गं गणाधिपतये नमः।
कसो बोल्ने?
गणेश भगवान सम्झेर फेरि लियो फुल चन्दन अक्षत लिएर हात जोड।
हजुर।
ओम इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः।
टिका लाउने हो क्या, राम्रो पढ्नु अलिक गरे।
हरि ओम महा आनु भद्रा कर्तव्यो जन्तु विश्वतो दग्धासु अपरितास उद्भिद देवानु यथा सदविदधे असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिरे जयतां देवानां
गयो। गयो। यहाँ हाल्यो।
ए मामा नै देखेन नि हामीले सरी।
गुरातिरविनो निवर्ततां देवानां सख्यमुपसे वयं देवानः आयुः प्रतिरन्तु जीवसे तान् पूर्वया निविदाहो मये वयं भगं मित्रमदितिं दक्षमश्रीधम् अर्यमणं वरुणगुं सोममश्विना सरस्वतीनः शुभकामस्तरर्थः। शुभं भवन्तु कल्याणम् आरोग्यं सुखसम्पदं मम शत्रुविनाशाय दीपज्योति नमस्तुते नमः। कमलनाभाय नमस्ते जलसायिनी नमस्ते केशवानन्त वासुदेव नमस्तुते कलशाक्षिणे दीपनाथाय नमः। त्यो कलशको भुइँ छेउ। ओम भूरसि ओम भूरसि भूमिरसि दितिरसि विश्वस्य धाय विश्वस्य भुवनस्य धातु धान्यमसि धान्यव सविता हिरण्यपाणि छिद्रेण पान पय पयः पृथिव्यां पयो खरीखो पयो दिव्यन्तरिक्षे पयो धाः पयसति सन्तु मयम्।
यो के भयो? खोले यहाँ। खोल्न
अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता विश्वे देवा देवता बृहस्पतिर्इन्द्रो देवता वरुणो देवता विश्वे देवा देवता ओम वरुण देवताय नमः।
चलिहाल्छ। पुरै भइसक्यो।
दुबो चन्दन अक्षता फुल लिएर हात जोड। ओम देवदानं वसंवादे मध्यमानं वहुददो उत्पन्नता कुमर स्वैत छन्ति भूतानि शिव स्वामी तमे वासि च प्रजापति आदित्य वसव रुद्र तैते सर्वे एतकाम फलप्रदा सान्निध्यां कुरु देव स प्रसन्नो भव सर्वदा।
गर्नुहोस् न।
वरुण देवताय नमः। कलशमा चढाइदिनु। फेरि लिउ चन्दन अक्षता फुल। ओम अहं ओम सूर्य सौर्यमतिं ध्रुवदेवीं सन्मङ्गल मङ्गल सद्गतिं च बुधो गुरुस्य गुरुतां शुक्र सुखं सं शनिर्राहुर्बाहुबलं करसर्पं केतुकुलसुन्नति प्रतिकरा भवन्तु सर्वे अनुकूलाग्रह।
यो ऊ बनाउनु है। ए केमा राख्ने ए फेरि उ गर्नु गणेश हो। के
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिभूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।
त्यो पिठो बनाउनु कि
त्यही कलशको माथि अब धूप बत्ती बाल्यो, त्यो अगरबत्ती बाल्यो
पिठो अगरबत्ती किन चलेन? यसमै बाल्दा हुन्छ।
हुन्छ। त्यसमा हरि ओम महाब्राह्मणस्य मुखमासीत् बाहु
हो।
शङ्ख छैन?
बालिहाल बालिहाल बालिहाल।
शङ्ख ल्याउनु। शङ्ख।
ढोका नै
दाइ शङ्ख लिनु आएर टिका लाउनु पो आएको, शङ्ख बजाउन आएको त भन्नुहोस् नि त।
यो के हो? पिठो?
मेरो उजाल्नै नसक्ने
यो
ए टिका ल
कति धेरै भयो भन्ने कि मैले।
बत्ती बनाउनु एकछिन।
ल धुप बाल त ल बिस्तारै अहिले हल्का त्यो।
यता माइला है।
हरि ओम महाब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः कृतः उरु तदस्य जद्वैस्यः पद्भ्यागुं शूद्रो अजायतः। भगवानहरूलाई सम्झेर ओम वनस्पति रसो धूपो गन्धाढ्यो गन्धोत्तमम् आग्रेयं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां धूपं दर्शयामि। हामी कहाँ बाहिर।
धुप उ गर्ने छ हेर्नु
एउटा
धुप स्ट्यान्ड होला केटाहरूलाई, अब भाइहरूलाई।
अगाडि छ छ
दाइ दाइ ल एकदम दाइ फेरि है दाइ, दाइ एकचोटि माइले
त्यहाँ अरू बत्ती छ हेर त, बाल्ने बत्ती राखेको छ हो, त्यो बत्तीलाई भिजो जा, त्यो बत्ती
बाबु, त्यो धुप राख तल,
तल छ स्ट्यान्ड
एकचोटि फेरि अलि यता आउनु,
धुप स्ट्यान्ड ल्याएर त मन्दिरको अगाडि छ,
मन्दिर
एकचोटि फेरि मन्त्र पढ्नुहोस् त, एउटा कुनै मन्त्र राम्रोसँग अलि अगाडि सरेर ल,
भित्र भित्र किचनमा है।
कति अगाडि छ यत्तिकै।
होइन ल अलिकति अगाडि है, ल ल नानी ल
हरि
बनाइहाल्यो
पूजा गर्नु।
ल हरि ओम महा, यसो घुमाइदिए त। हरि ओम महाब्राह्मणोस्य मुखमासीत् बाहुराजन्यः कृतः उरु तदस्य यद्वैश्यः पद्भ्यागुं शूद्रो अजायतः। वनस्पति रसो धूपो गन्धाढ्यो गन्धोत्तमम् आग्रेयं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
लिएर अनि अहिले एकछिन।
फलफुलमा गाडेर
ठिक छ।
भएन नि।
हुन्छ, त्यही फलमा गाड्यो नि त्यहाँ। हो, त्यो बत्ती भिजाएर बत्ती बाल
बिजुली खोलो बनाइदियो।
यसो
यहीमा भिजाउँदै हुन्छ।
अहिले चाहिँदैन।
निभाउली
पाइन्छ। अहिले एकछिनमा गरौँ न।
उता छ कि बत्ती चाहिँ भएन कि, अनि त्यसले कहाँ राखेर
के हो?
त्यो
आइपुग्यो।
धोप त्यसमा राखिन्छ।
धुप त बस्ने होला कि।
खोल्दै बाल म लाउँछु कि धुन।
के खोल्ने?
टिभी के उयो किन बन्द?
बाल्ने
बत्ती बाल्नु
यसलाई चल्काउने।
त्यसो त्यसो त्यो फोकस चलाउने है, थाहा छैन।
सुन हो क्या?
त्यो माटाको दियोमा राखेर चल्नु न, माटाको पाला छ नि त्यहाँ, हो त्यसमा राखेर।
ए
कसले हो? हल्लिहाल्नु त। अर्को खोल्नु।
खै मेरो पनि फोटो आउँछ त।
ओम चन्द्रमा मनसुर्जातक्षो सूर्यो अजायत सूत्रात् वायुस्य प्राणस्य मुखादग्निरजायत। घुमाइदियो। चन्द्रमा मनसुर्जातक्षो सूर्यो अजायत सूत्रात् वायुस्य प्राणस्य मुखादग्निरजायत।
त्यो अजायत तथा लोक आउँदैन।
ल त्यसलाई
वनस्पति रसदूत गन्धत गन्धतान धूपयं प्रतिक्रियताम भन्नु नि त।
यसमा त्यही साइडमा राखिदिनु।
के ठाउँ के गर्नु?
वनस्पति रसगन्धाढ्यगन्धोत्तम आग्रेयं सर्वदेवानां धूपयं प्रतिक्रियतां
आग्रियम सर्वदेवानां धूपयं प्रतिक्रियताम।
धूप दीप भयो, नैवेद्यहरू केही राखिसकेका छ
धूप दीप नैवेद्य, अब नैवेद्य चढाउने नाभ्यासिदन्तर
नैवेद्य त्यहाँ राखेको होला, फेरि चढाउनु ल्याउनु पऱ्यो नि।
अब चढाउन भगवान्लाई ठिक छ, सम्झी भयो, एउटा एउटा फुल चढाए पनि हुन्छ।
के हुन्छ? चढ चढ
ल यता
होइन, नैवेद्य छ, लिएर आउनु नजानु।
म लिएर आउँछु।
यहाँ तलमाथि भएर अलि एकै ठाउँ भइदिएन, कहाँबाट चढाउने जाने?
ल ठिक छ, ठिक छ, यसै दियो भने राखिदियो, एउटा गणेश भगवान् सम्झेर राखिदियो।
अलिक कर्पुर
ल गणेशलाई दुबो चन्दन अक्षता फुल लिएर हात जोड त।
कहाँ कपाल त राम्रै भएछ, धेरै धेरै झरेको छैन, हजुर झरेको छैन, ठिक छ।
हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद सभूमिगुं सर्वतस्तीर्थ्यातिष्ठदशाङ्गुलम् पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यं न भूता न च दोषेशानो जगर्मेनातिरोहति।
यतिको सधैँभरि रह्यो भने राम्रै हुन्छ, सबै झऱ्यो भने
एतावानस्य महिमातो जयांस पुरुषः पादोस्य विश्वभूतानि त्रिपादस्य मितं दिवि त्रिपादूर्ध्वदे पुरुषः पादोसेह भवत् पुनः ततो विखं व्यक्रमशासनानसने अभि ततो विराट जायत विराजो अधिपुरुषः स जातो अत्यर्च तपसा भूमिमथो पुरः।
दुई टिक्रो हान्यो नि, दुईवटा टिक्रो हान्यो नि।
तस्माद्जन्या सर्वभूतरितः सामानि जनिरे छन्दागुंसि जनिरे तस्मादस्मदिगु तस्मादजायत तस्मादस्वा अजायन्त
ट्यापो खस्ला अहिले।
राम्रो कपालै पाकेन कि।
देवे भयागतः गावो जनिरे तस्मा तस्मा जाता अजा उयः तं दिव्यं बर्खे प्रोक्षं पुरुषं जातमगर्तः तेन देवा अयजन्त साध्यरेखे सजे यत्पुरुषं व्यादधु कतिधाव्य कल्पयन्न मुखं किमस्य किं बाहु किमरूपाद उच्यते।
मैला आइरहन्छ कि।
मैले यो चल्नै नसक्ने मान्छे कसले?
ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्यः कृतः उरु तदस्य वैश्यः पद्भ्यागुंसूर्जो अजायत।
मैले सविताले राखेको छु, यसो हात टेक्न नसकेर भर्खर गऱ्यो, कमेडी लेखिदिएको चाहिँ चल्नै नसक्ने मान्छे।
चन्द्रमा मनसुर्जात चक्षु सूर्यो अजायत श्रोत्राद् वायुस्य प्राणस्य मुखादग्निरजायत। नाभ्य आसीदन्तरिक्षगुं शेष्णुर्द्यौहौ समवर्तत पद्भ्यां भूमिर्दिशः सूत्रा तथा लोकां अकल्पयन्न यत्पुरुषेण हविषा देवा जन्यमतन्वत वसन्तोऽस्यासीदार्जन् ग्रीष्म इद्मः शरदवि सप्तास्य सन् परिध्यात्रिः सप्तस्वामिदकृता देवा जजन्यन् अवधं पुरुषं पशुम जनेन जन्यमय जन्त देवास्तान् धर्माणि प्रथमान्यसन्नः ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्यः सन्ति देवाः। त्यो कलशमा अरू त्यो दुईटा धूप पनि बाल्यो, निराजन सम्झेर त्यो धुप सिन्के धुप दुईटा बाल त त्यो पनि बाल्यो, त्यसैमा बाल, त्यही दियो।
के गर्नु?
चाहिँ
ओम कदलीकर सम्भूतं घनसार सुमनोहरम आराध्यं पूर्वे पश्यामो वरदो भव इदगु हवि प्रजानं मे अस्तु दश वीरः।
यहाँको माछा पकाउनु यत्रो यत्रो माछा खतरा है होइन।
सर्वगण सर्वगण स्वस्तये आत्म शनि प्रजा शनि भयलोकम बाहु मे करो दत्त।
तर यो कति गुलियो हुँदो रहेछ नि, कत्रो गुलियो हुँदो रहेछ। पर्छ भोलि साह्रै महँगो पर्छ, कति पर्छ? यस्तो गुलियो त महँगो पर्छ अरे।
ल फेरि फुल लिएर हात जोड्ने है त। ओम मार्कण्डेय महाभाग सप्तकल्पान्त जीवनम आयुरोग्य सिद्ध्यार्थम प्रसिद्ध भगवान मुनि मार्कण्डेयादि अष्ट चिरञ्जीवी षष्ठी देवताभ्यो नमः।
लात्ताले
यही मालामा चढाउने षष्ठी देवतालाई सम्झेर चाहिँ दाइ दाइको सबैको कल्याण होस् भनेर आफूले मनले सम्झिने। ल अब बस्नु, टिका लाउनु भयो भयो।
भयो।